हेलो, नमस्ते, hi and welcome to back my YouTube channel. Sweet moment, sweet day. आज विशेष दिन र विशेष श्रृङ्खलामा आज हामी पर्यटक स्थल पोखराको यो बेगनास तालमा आएका छौँ। यहाँको बस्ती एकदमै रमणीय छ, एकदमै हराभरा छ। यो बर्खा सिजनमा सिनहरू एकदमै राम्रो देखिएको छ, घामले अलिकति तल्किएको छ। हामी चाहिँ आज विशेष त यहाँ पौडी खेल्न आएको छौँ। क्या दामी छ ऊ बेगनास लेक, पारी बोट टाँसिएको छ, एकदमै सुन्दर तस्बिरहरू छ। पारी चाहिँ यो कुइरेनी दिदी यतातिर आइरहेको छ। कस्तो लाग्छ यो भ्लग, त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।
यात्रा माझा झारबाट इलुक उलु गर्दा झार यात्रा माझा।
एकदमै मनै लोभ्याउने सिनहरू छन्, हराभरा। यहाँका दृश्यहरूले सबैको मन एकदमै शान्त बनाउँछ, मन लोभ्याउँछ। यहाँका ताल तलैयाहरू अत्तिकै सुन्दर छन्, यहाँका बस्तीहरू अत्तिकै सुन्दर देखिन्छ। सायद बर्खा सिजन भएर होला एकदमै जताततै हरियो हराभराहरू देखिन्छ। मौसम एकदमै भयावह रूपमा गर्मी छ र पनि आज क्लियर छ। क्लियर भएको हिसाबले गर्दा एकदम मौसमहरू क्लियर देखिएको छ। यताको हरियो भरियो वातावरणले गर्दा एकदम सिनहरू राम्रो देखिएको छ। यो मिनी भ्लग कस्तो लाग्छ तपाईँहरूलाई? तपाईँहरूको सल्लाह सुझावको पर्खाइमा रही यतिखेर हामी यो बेगनास तालमा छौँ। अब हामी एकैछिनमा पौडी खेल्नेछौँ। तल एउटा बद्दा चाहिँ मजाले पौडी खेलिराखेका छन्। यहाँ चाहिँ मजाले पाँच ताले भ्यू टावर बन्दैछ। यहाँबाट विभिन्न दृश्यहरू कैद गर्न सकिन्छ, तालको मनोरञ्जन लिन सकिन्छ भने पारिपट्टि एकदमै ठुलो भ्यू छ। यो पारिपट्टिदेखिबाट चाहिँ लमजुङ पर्छ भने उता माथि दानामा देखिएको चाहिँ रूपाकोट, जो पर्यटन दृष्टिकोणले पनि एकदमै प्रख्यात मानिएको छ पोखराको हिसाबमा। फेवाताल पश्चात सबैभन्दा ठुलो यो बेगनास ताल मानिन्छ यो पोखराको सन्दर्भमा भने यतिखेर हामी त्यही दोस्रो ठुलो ताल बेगनास तालमा आएका छौँ। तपाईँ हामीले कहाँ र कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सल्लाह सुझाव र प्रतिक्रियाको